पुनर्निर्माण प्राधिकरणले आइतबार स्थानीय विकास मन्त्रालयसँग समन्वय गरेर भूकम्पबाट अति प्रभावित 8 जिल्लाका विभिन्न गाविसमा भूकम्प पीडितहरूको नामावली सार्वजनिक गरेको छ। प्राधिकरणका अनुसार ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा 47, सिन्धुलीको झाँगाझोलीमा 1178, नुवाकोटको खरानीटारमा 408, रामेछापको ओखरनीमा 759, रसुवाको विधिममा 193, धादिङको मारपाकमा 1003, गोर्खाको अंशपुरमा 944, काभ्रे पलाञ्चोकको रवि ओपीमा 970 को सूची सार्वजनिक गरिएको छ। ती सूचीमा नाम भएका भूकम्प पीडितसँग 28 गतेभित्र सम्झौता गरी काम अगाडि बढाइने प्राधिकरणले जनाएको छ। भूकम्पबाट अति प्रभावित सिन्धुपाल्चोक लगायतका अन्य जिल्लाहरूमा पीडितको विषयमा सहमति हुन नसक्दा नामावली सार्वजनिक गर्न कठिन भएको प्राधिकरणको भनाइ छ। नागरिक स्तरबाट आफै उठ्ने कोसिस भइरहेका बेला प्राधिकरणले समेत निकै ढिलो गरी कामलाई अगाडि बढाएको छ। यद्यपि नागरिकहरूको बास र जीवनयापनलाई दृष्टिगत गरी पुनर्निर्माण प्राधिकरणको काम अगाडि बढाइएको प्राधिकरणका सहायक कार्यकारी निर्देशक विष्णुराज भण्डारी बताउँछन्।
अहिले प्राधिकरणले दुईटा काम मुख्य रूपमा लिएको छ, एउटा आवासको निर्माण र दोस्रो लचिलो जीविकोपार्जनको कार्यक्रम। यो दुईटै कार्यक्रमहरू सँगसँगै जानुपर्ने हो, तर जनमानसमा र हामीहरू के कुरा गर्दैछौँ भने निर्माण पहिला, निर्माण बाहेक जीविकोपार्जनको कुरा गरेको हामीले थाहा पाएका छौँ।
पुनर्निर्माणको काम निकै ढिलो गरी अगाडि बढेको छ। यस्तो अवस्थाका बीच नागरिकहरू आफ्नो बास आफै बनाउन लागि परेका छन्, तर सरकारी निकायमा तदारुकता देखिएको छैन। कोही आफै उठ्न थालेका छन्, केही ठाउँमा सरकारले कामको सुरुवात गरेको छ, तर यसलाई ढिलो नगरी अब तदारुकताका साथ अगाडि बढाउन जरुरी छ। बर्सातको झरी, हिउँदको ठन्डी, चैतको हावाहुरीको असह्य पीडा सहेर छटपटाइरहेका भूकम्प पीडित नागरिकलाई उठाउनु यति बेला सबैको दायित्व हो। पीडा बिर्सेर बास बनाउनका लागि लागि परेका भूकम्प पीडितलाई बर्सात अगावै छानोको व्यवस्था गर्न पुनर्निर्माण प्राधिकरणले तीव्रताको साथ काम अगाडि बढाउन जरुरी छ।